कसरी हुन्छ, कसैलाई सुरुको प्रार्थना गराइदिएर हुन्छ, तपाईँले सुरुवात गरिदिनुहोस् भनी अनुरोध गर्दछु।
हुन्छ, जय मसीह सबैजनालाई। तपाईँहरू सबैजनालाई एकदमै स्वागत छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हामी सुरु गर्नेछौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति, अनि तपाईँको चरणमा आउँछौँ, शरणमा पर्छौँ र हाम्रो जुन हाम्रो तृषित हृदयहरू लिएर आएको छौँ प्रभु, आजको दिनमा पनि तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। र आज जसरी पास्टर शासन रुबेन सरले जसरी तपाईँको वचनहरूलाई तोड्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ प्रभु, तपाईँले अनुग्रह गर्नुहोस् प्रभु, र तपाईँबाट आएको त्यो वचनबाट हामी तृप्त हुन सकौँ र तपाईँ प्रभुमा हामी बलियो हुन सकौँ। र आजको दिन, आजको यो समयलाई तपाईँको हातमा राख्छौँ र हाम्रो सबै टेक्नोलोजीहरूलाई पनि तपाईँ राख्दछौँ। सबै ठाउँमा प्रभु, नेटको कुराहरूमा अनि यो सबै हाम्रो डिभाइसहरूमा तपाईँको पूर्ण सुरक्षा, तपाईँको अनुग्रह हामी बोल्छौँ। र यो माध्यमबाट प्रभु जसरी तपाईँको राज्य फैलिनु पर्नेछ, तपाईँको काम हुनुपर्नेछ, तपाईँ प्रभुले योबाट तपाईँको आफ्नो महिमा लिनुहोस्। धन्यवाद। आजको समयलाई तपाईँको हातमा राख्छौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह, धन्यवाद।
Jai Masih, Dhanyavad everyone. Welcome to our fourth session, studying the lesson called Migration. I want to thank Pastor Ruben, you are muted.
Sorry, हामीले चौथो क्लासलाई सुरु गरेका छौँ र हामीले माइग्रेसनको पहिलो अध्यायलाई हामीले हेरिरहेका छौँ।
I want to thank everyone that's doing the coordination, making these sessions possible, doing the recordings and the distribution. We praise God for all of you.
सबैजनाको लागि म धन्यवाद दिन चाहन्छु जो जति यहाँ सहभागी हुनुभएको छ र जसले यो सबै व्यवस्थापन गर्दै हुनुहुन्छ र जो यसलाई रेकर्ड गर्नुमा व्यवस्थापनमा लाग्नु भएको छ, सबैको लागि धन्यवाद।
Our desire is just to see that the heart of the Lord, the mind of the Lord is made known to his people.
हाम्रो एउटै उद्देश्य छ, चाहना छ यो शिक्षाद्वारा कि परमेश्वरको हृदय, उहाँको मन हामी सबैमा उहाँको जस्तै मन हृदय स्थापित भएको होस् भन्ने म चाहन्छु।
And the purpose of these lessons is simply to see the Church of Jesus Christ mature and come into all that God has made available for his church.
अनि यो शिक्षाको उद्देश्य एउटै हो कि उहाँको आफ्नो मण्डली सुसज्जित होऊन् र परिपक्वतामा जाउन् र परमेश्वरको महिमाको निम्ति पितालाई चाहेको जस्तो भएको होस्।
So our text has been John chapter 5. We have been looking at the man who was lame for 38 years at the pool of Bethesda.
अनि हाम्रो शिक्षाको खण्ड चाहिँ हामी यूहन्ना 5 अध्यायबाट हामी हेरिरहेका छौँ कि त्यहाँनिर चाहिँ एउटा 38 वर्षमा बसेका मानिस जो बेथेस्दाको के अरे जलकुण्डको नजिकमा थिए।
And in our last session, we were looking for all the clues that would indicate that this is an inaccurate gathering, an inaccurate church.
अनि गएको क्लासमा हामीले हेर्दथ्यौँ कि त्यहाँ 10वटा सङ्केत अथवा 10वटा चित्रणहरू जसले यो देखाउँछ कि यो बेथेस्दाको मण्डली चाहिँ बेठिक थियो भन्ने कुरा चाहिँ हामीले 10वटा बुँदामा हामीले हेरिरहेका थियौँ।
And this evening we continue with question 6.
अनि आज साँझमा फेरि पनि हामी अब छैटौँ प्रश्न लिएर हामी अगाडि बढ्नेछौँ।
In verse 8, Jesus tells the man, I want you to rise, take up your bed, and walk.
अनि आठौँ पदमा चाहिँ यीशुले भन्नुहुन्छ कि उठ, आफ्नो ओछ्यान उठाऊ अनि हिँड भनी यीशुले आज्ञा गर्नुभएको छ।
And the question is, what do these three words mean? What are the implications of these three words?
अनि अब यहाँनिर चाहिँ आफ्नो ओछ्यान उठाऊ होइन, तिनवटा भनेको छ, उठ एउटा कुरा, दोस्रो आफ्नो ओछ्यान उठाऊ, तेस्रो हिँड। यो तिनवटा कुराले चाहिँ के के जनाउँछ त हाम्रो जीवनमा?
Before we begin looking at that, I want us to look at verse 6 and 7 again. Pastor Ruben, if you will please read it in Nepali, John 5, verses 6 to 7.
हजुर हुन्छ, म चाहिँ यूहन्नाको 5को अनि 6 अनि 7 पद म पढ्न चाहन्छु यहाँको लागि। येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि रोगीले उहाँलाई भन्नुभयो, हजुर, जुन बेला पानी छल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मानिस पानीमा ओर्लिहाल्छ।
I want us to take notice, Jesus asks the man a very direct question, a very simple question. Do you want to be made well?
येशूले एकदमै स्पष्ट अनि साधारण प्रश्न गर्नुभएको छ त्यो पक्षघातीलाई, के तिमी निको हुन चाहन्छौ भनेर सोध्नु भएको छ।
Listen to the man's answer given in verse 7. He does not say yes, he does not say no. He gives a very long, complicated excuse for his condition.
अब पक्षघाती मानिसलाई के तिमी निको हुन चाहन्छौ भन्ने बित्तिकै उसको उत्तर कि त हजुर यस हुनुपर्थ्यो, कि त म निको हुँदिनँ नो भन्नुपर्थ्यो। तर उसले चाहिँ यस पनि भनेको छैन, नो पनि भनेको छैन, तर लामो एउटा गुनासो पोखाएको छ।
Many of us are in a similar situation in some aspect of our life or other.
अनि कहिलेकाहीँ यस्तै पनि हाम्रो जीवनमा कुनै विषयवस्तुको तौरले हाम्रो जीवनसँग सम्बन्धित यी कुराहरूले हामी पनि त्यस्तै हुन्छौँ। सोधेको एउटा हुन्छ र हाम्रो भित्र धेरै भन्नुपर्ने अर्कै उत्तरहरू हुन्छ।
When we come into the presence of the Lord, when we hear anointed teaching and preaching, He wants to bring healing and set us free.
कहिलेकाहीँ चाहिँ परमेश्वरले हामीलाई एकदम अभिषिक्त वचनद्वारा, शिक्षाद्वारा वास्तवमा उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ पूर्ण चङ्गाई ल्याउन चाहनुहुन्छ।
He wants to make us well. And when He asks us, do you want your marriage to be made well? Do you want your finances, your children, the church, your health, whatever it is to be made well?
अनि जब जब यस्तो शिक्षा आउँछ हाम्रो जीवनमा, जब परमेश्वरले हाम्रो जीवनसँग सम्बन्धित सबै कुरामा प्रश्न गर्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ भने जस्तै, के तिमीहरूको वैवाहिक जीवन चाहिँ एकदमै आशिषित भएको चाहन्छौ, के तिमीहरू चाहिँ आर्थिक तौरमा तिमीहरू स्थापित भएको चाहन्छौ, के जीवनसँग सम्बन्धित कुनै पनि कुरामा तिमीहरू यो यो कुरा चाहन्छौ भनेर जब जब प्रश्न सोधिन्छ हामीलाई,
We don't say, Lord, heal me, deliver me, make me whole and free today.
त प्रायः हामीले कहिले पनि प्रश्न त्यस्तो गरिहाल्यो भने पनि सायद हामीले परमेश्वरलाई हजुर भन्दैनौँ, तर प्रभु मलाई निको पार्नुहोस्, मलाई चङ्गाई गर्नुहोस्, साँच्चै नै मेरो जीवनमा नयाँ आशिष काम गर्नुहोस् भन्नुको साटो
We don't fall down on our face and say, yes, Lord, I want to be made well more than anything else because I want your life to become my life.
तर हामीले यो प्रश्न गर्ने बित्तिकै चाहिँ हामी भुइँमा लम्पसार परेर या घोप्टो परेर हजुर परमेश्वर तपाईँले यो कुरा सोध्नुभयो, मैले चाहेको पनि यही कुरा थिए, प्रभु तपाईँले गर्नुहोस् भनेर हामी भन्दैनौँ।
We all have excuses.
अनि हाम्रो सबैको जीवनमा हाम्रो केही न केही हाम्रो बहानाहरू छ।
The sick man is blaming the fact that there is no man present to help him into the pool.
अनि यो बिरामी, यो पक्षघातीले चाहिँ यो गुनासो गरिरहेको छ, अनि मेरो जीवनमा त्यो पानी हल्लाएको बेलामा त्यहाँसम्म पुर्याउने मेरो मानिस कोही पनि छैन।
So the sick man has an understanding of how his healing is going to come. He believes that somebody must first come to the pool and take him and carry him down and place him in the water when the angel stirs the water.
किनभने त्यो बिरामी मानिसको धारणा, उसको आशा चाहिँ के थियो रहेछ भने कि कोही मान्छे आओस् मेरो जीवनमा, कोही मान्छे मेरो जीवनमा भइदियोस् र जसले मलाई यो ठाउँबाट उचालेर चाहिँ त्यो पानीसम्म पुर्याइदियोस् र आफ्नै सोच्ने हाम्रो विचार तौर तरिका हामी भन्न सक्छौँ।
The big English word is, it's a paradigm. It's a system, a pattern of thinking.
अनि यो चाहिँ एउटा मानिसको मनोकल्पना, उसको मानिसको आफ्नो विचारको आधारभूत कुराहरू हुन्।
That in order for me to be made well in a certain area, 1, 2, and 3 must happen according to my expectation.
अनि मेरो जीवनमा कुनै घटना घट्नुभन्दा अगाडि, मेरो जीवनमा चङ्गाई या कुनै पनि कुरा घट्नुभन्दा अगाडि चाहिँ मैले सोचेको यो अनुसारमा चाहिँ यो तिन चारवटा कुरा चाहिँ पहिला मेरो जीवनमा पुरा हुँदै आउनुपर्छ, अनि बल्ल म महसुस गर्छु भन्ने हाम्रो त्यो अलरेडी पहिलाबाट चाहिँ परिकल्पना हुन्छ।
And many of us are missing the miracle that God wants to bring in our life because he's not doing it according to our preconceived understanding of how the miracle is supposed to come.
किनभने वास्तवमा चङ्गाई कसरी आउनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ हामीले सोचेको तौर तरिकाले, हाम्रो परिकल्पना, हाम्रो विचार अनुसारको होइन, तर उहाँको इच्छा अनुसारले चाहिँ उहाँले चङ्गाई अथवा त्यो निको पार्ने कुराहरू ल्याउन चाहनुहुन्छ।
Are you hearing what we are saying today?
आज जे कुरा बोलिरहेका छौँ हामीले, के यहाँहरू सबैले सुन्दै हुनुहुन्छ?
If I ask you, why aren't you happy in your marriage?
यदि तपाईँलाई मैले सोधेँ कि तपाईँहरूको वैवाहिक जीवनमा तपाईँ किन प्रसन्न हुनुहुन्न भन्यो भने,
You'll say, in order for me to be happy, first my mother-in-law must leave us alone in our marriage.
सायद तपाईँको प्रश्न के हुन्छ होला, तपाईँको दम्पति वैवाहिक जीवन के समस्या छ भन्ने बित्तिकै सबभन्दा पहिला सायद तपाईँले समस्या चाहिँ मेरो सासु आमा सायद उहाँले चाहिँ हाम्रो घरबाट छोडेर गइदियो भने सायद हाम्रो दम्पतिको जीवनमा शान्ति आउँछ होला, सायद यो पो भन्नुहुन्छ कि?
Why is your finances not in a good state?
तपाईँको जीवनको आर्थिक अवस्था राम्रो अवस्थामा किन छैन सोध्यो भने,
Because first I need a good business idea, then I need capital, then I need the right location, then my finances will be in a good state.
सायद तपाईँको उत्तर हुन्छ होला, सायद पहिला चाहिँ मेरो जीवनमा एउटा व्यवसाय हुनु पर्यो, अनि व्यवसायका लागि लगानी गर्ने पुँजी मसँग हुनु पर्यो, अनि राम्रो ठाउँमा चाहिँ मेरो व्यवसाय हुनु पर्यो, अनि मेरो हातमा कमाइको पैसा आउँछ, सायद त्यतिखेर बल्ल मेरो जीवनमा आर्थिक समस्या समाधान हुन्छ होला।
Why aren't you growing in the word of the Lord, growing in your faith, growing in your passion for God?
प्रश्न सोध्यो, हे तपाईँ किन परमेश्वरमा बढ्नु भएन, परमेश्वरको काममा तपाईँ किन अग्रसर हुनुहुन्न, तपाईँको विश्वासको स्तर किन बढेको छैन?
Isn't it true we all have expectations, and unless God does it the way we want, we keep him out. We don't recognize and give him room to work.
हेर्नुहोस्, त्यस्तो हो कि होइन भन्नुहोस् त। वास्तविक जीवनमा धेरै यी समाधानको निम्ति हामी चाहिँ सिधै परमेश्वरको भन्ने कुरा भन्दा पनि हाम्रो जीवनमा चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ यो यो भएको हो भनेर चाहिँ हामीले आफ्नो विचार अगाडि राख्छौँ र परमेश्वरको निम्ति काम गर्नको निम्ति हामी ठाउँ दिँदैनौँ उहाँलाई। उहाँको इच्छा अनुसारको काम हाम्रो जीवनमा हुनको लागि हामी बाटो बनाउँदैनौँ।
Your marriage can prosper regardless of anybody else. It's you, your wife, and the Lord.
अनि तपाईँको वैवाहिक जीवन चाहिँ आशिषित हुनको निम्ति चाहिँ त्यहाँ कुनै न त सासु आमा न तपाईँको घर कुनैसँग सम्बन्धित छैन। त तपाईँको वैवाहिक जीवन आशिषित हुनको निम्ति चाहिँ तपाईँ, तपाईँको श्रीमती अनि दुईजनाको बिचमा चाहिँ परमेश्वर हुनाले हो।
Your business is not required for God to bless you. He can bless you because you position yourself on the earth as son.
तपाईँको व्यवसाय चाहिँ तपाईँको तौर तरिकाले विभिन्न तपाईँको ठुलो लगानीको कारणले मात्रै होइन, तर तपाईँ यस पृथ्वीमा एउटा परमेश्वरको पुत्रको हैसियतमा तपाईँले आफ्नो अधिकारमा, आफ्नो स्थानमा, यस पृथ्वीमा तपाईँले आफ्नो कदम लिनुभएको कारणले गर्दाखेरि हो।
So as we are studying this principle called migration, please look at your life, the different aspects of your life, and identify the excuses you are making for staying where you are.
त्यसैले हामीले यो माइग्रेसन बसाइसराईको विषयलाई अध्ययन गर्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई निहाल्नुहोस्, त्यस्तै बहानाहरू केही छ कि हाम्रो जीवनमा जुन कुरालाई चाहिँ परमेश्वरको तरिकाले हाम्रो जीवनमा काम हुनुभन्दा पनि हामीले आफ्नो तरिकालाई चाहिँ अगाडि पन्साएका छौँ।
Jesus ignores his reasons, his excuse, and he just speaks to him simply and he says, rise, take up your bed and walk.
अनि येशूले त्यो मानिसको गुनासो, त्यो मानिसको विचार सबै कुराले उहाँलाई इन्कार गर्नुहुन्छ, उहाँले नसुने जस्तो गर्नुहुन्छ, तर एउटै कुरा उहाँलाई भन्नुहुन्छ कि उठ, खडा हो अनि आफ्नो ओछ्यान उठाएर हिँड।
To rise means to awaken.
अनि उठ्नु भनेको चाहिँ के हुन्छ, जागर रहनु भनेको।
We go to sleep at night. In the morning, we rise.
अनि जागर रहनु, उठ्नु भनेको चाहिँ सुतिरहेको अवस्थाबाट राति हामी सुत्छौँ अनि बिहान फेरि पनि हामी जाग्छौँ, त्यो कुरा हो उठ्नु भन्नाले, त्यो कुरा बुझ्छौँ।
The same word can be used for resurrection. People who are dead, like Lazarus, Jesus can call him forth to rise from the dead.
अनि यही कुरा पनि हामी पुनरुत्थानको विषयमा पनि प्रयोग गर्न सक्छौँ, जस्तो कि लाजरस पनि मरेका थिए र यीशुले लाजरसलाई पनि उठ भनेर भन्नुभयो।
So to every paralyzed part of our life where nothing has changed and nothing is moving, the word of the Lord is rise.
अनि यदि हाम्रो जीवनको सम्पूर्ण परिस्थिति अवस्थाहरू चाहिँ त्यस्तै पक्षघाती जस्तो अवस्थामा छ भने पनि, तर वचन चाहिँ हाम्रो जीवनमा के ग्रहण गर्नुपर्छ भन्दाखेरि चाहिँ वचन यो छ कि उठ भनेर भनेको छ।
And we must believe that we can take this word and apply it to our lives and say, Lord, my finances must rise, my marriage must rise, my relationship with the children must rise. Whatever it is, it is the speaking of the Lord to me that things must shift and change.
अनि तपाईँले यो कुरा भन्नुपर्छ कि साँच्चै नै मेरो अवस्था जस्तोकै भए तापनि तपाईँको वचनले भनेको अनुसारमा साँच्चै नै प्रभु मेरो वैवाहिक जीवनमा वैवाहिक जीवनमा म उठ्दछु, मेरो आर्थिक अवस्थामा, मेरो नानीहरूको बिचको मेरो सम्बन्धमा, प्रभु ख्रिस्टसँगको तपाईँको सिद्ध सम्बन्धमा म अब उठ्नेछु, तपाईँको वचन मेरो लागि यसरी आएको छ भनेर तपाईँले अङ्गीकार गर्नुपर्छ।
The beautiful thing about this season of God is that we don't need somebody to come from another country to lay hands on us for us to be delivered and set free.
अनि यी सबै कुराबाट छुटकारा हुनको निम्ति चाहिँ यो मौसममा, यो समयमा राम्रो कुरो चाहिँ के छ हाम्रो लागि भनेपछि चाहिँ हाम्रो जीवनमा कुनै विदेशबाट, कुनै देशबाट मानिसहरू आएर हाम्रो जीवनमा त्यो कुराबाट छुटकारा हुनको लागि हाम्रो शिरमा हात राखिराख्नु पर्दैन।
You can make a decision that you want to respond to the word of the Lord that we are reading, and we want the life of God to enter every aspect of our life.
अनि तपाईँले नै यो कुराहरू निर्धारित गर्नुपर्छ, जीवनको हरेक मोडमा चाहिँ कुन तरिकाले चाहिँ म यो वचनद्वारा चाहिँ मेरो जीवनमा चाहिँ म यसलाई स्वीकार्छु भन्ने कुरा चाहिँ तपाईँ जान्नुपर्छ।
Hallelujah.
Hallelujah.
So we don't have to stay paralyzed, sick, dysfunctional, in a place where we are stuck for the rest of our lives.
कुनै पनि ठाउँमा यदि तपाईँ हामी लामो समयदेखि बसोबास गरिरहेका छौँ, अड्किरहेका छौँ भने यसको अर्थ यो होइन कि त्यो ठाउँमा तपाईँ अन्धो भएर, तपाईँ लङ्गडो भएर, तपाईँ पक्षघाती भएर बस्नुपर्छ भन्ने कुरा जरुर छैन।
You understand that on a battlefield, if we are lying flat in a sleeping position, we are completely vulnerable and the enemy will destroy us.
त्यसैले यदि युद्धको मैदानमा तपाईँ हुनुहुन्छ र तपाईँ चाहिँ लम्पसार पर तपाईँ सुतिरहेको अवस्थामा तपाईँ हुनुहुन्छ भने यसको अर्थ यो हो, शत्रुले सजिलैसँग आएर तपाईँमाथि आक्रमण गर्छ, हामीलाई सिद्धाउँछ।
So to arise means we no longer live in postponement, in delay, in procrastination, in waiting for something else to happen for our breakthrough.
अनि जब उठ भन्ने शब्दले के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ कुनै पनि हाम्रो जीवनमा अचम्मको घटना भइदिनको निम्ति, हाम्रो जीवनमा नयाँ परिवर्तन आउनको निम्ति यो सबै कुराको पर्खाइ बुझाउँदैन, तर त्यो अवस्थामा हामी आफै नै आफै त्यो लम्पसार परेको अवस्थाबाट चाहिँ जाग्नु या उठ्नु भन्ने कुरामा चाहिँ यसले बुझाउँछ।
It means we believe the word of the Lord that says, today is the day of your salvation.
यसको मतलब हामी यो बुझ्छौँ कि परमेश्वरको वचनले हामीले भन्दछ, साँच्चै नै आजको दिन चाहिँ तेरो लागि उद्धारको दिन हो।
We believe the word of Joshua that says, "Circumcise yourselves because today you're going to see great deliverance from the Lord."
हामी यो कुरा विश्वास गर्छौँ कि साँच्चै नै यहोशूले भन्नुभयो कि आजको दिनमा तैँले खतना गर, किनभने परम प्रभुको ठुलो दिन तैँले देख्नेछस्।
Hallelujah.
Hallelujah.
So we are not studying this for head knowledge. We are studying this for our lives to be transformed.
त्यसैले हामीले यो वचनको अध्ययन चाहिँ हाम्रो समझशक्तिमा हामी बुद्धिमानी हुनुको लागि मात्रै होइन, तर सम्पूर्ण हाम्रो जीवन नै परिवर्तन हुनका लागि चाहिँ हामीले यो कुरा सिकिरहेको छौँ।
So once you rise, the next step is you have to take up your bed.
अब यदि पहिलो चरण तपाईँ लडिरहेका अवस्थामा, सुतिरहेका अवस्थाबाट जब तपाईँ खडा हुनुहुन्छ या तपाईँ उठ्नुहुन्छ भने अर्को कदम चाहिँ के छ भनेदेखि चाहिँ उठेको मानिसको लागि कि तैँले आफ्नो ओछ्यान उठा भन्नुभएको छ।
Everybody knew where this sick man would keep his bed and would sleep in this location.
सायद यहाँहरू सबैलाई थाहा भयो होला, त्यो 38 वर्षसम्मको पक्षघातीले कुन ठाउँमा र आफ्नो ओछ्यान चाहिँ कहाँ बनाएको थियो होला भनेर।
Jesus is saying to him, "Get up and make sure that you disconnect with this present inaccurate place. I need you to leave from here and make sure you don't come back."
अनि येशूले त्यो पक्षघाती लामो समयदेखि लिएर बसिरहेको अवस्थामा उठ किन भन्नुभएको, खडा हो किन भन्नुभएको? यसको मतलब चाहिँ त्यो जुन ठाउँमा छस् त्यो ठाउँ तैँले अब छोड्नुपर्छ, त्यो ठाउँबाट तँ अर्को ठाउँमा त बसेर गर्नुपर्छ, तैँले पुरानो ठाउँबाट तँ निस्किनुपर्छ भन्ने कुरा चाहिँ जनाउनु भएको हो।
The instruction is rise, take up your bed and walk.
अनि यहाँ चाहिँ पहिलो निर्देशन चाहिँ के दिएछ भने चाहिँ पहिला खडा हुनु पर्यो, उठ्नु पर्यो, अनि दोस्रो कुरा चाहिँ आफ्नो ओछ्यान उठाउनु पर्यो, तेस्रो कुरा ऊ हिँड्नु पर्यो।
And if the sick man didn't take up his bed, he would have arisen and he would have walked and he would have gone and made a full circle and come back to his bed in the same location.
यदि त्यो पक्षघातीले चाहिँ उठ्ने कुरामा पनि ऊ उठ्यो होइन, हिँड्ने कुरामा पनि हिँड्यो, तर उसले आफ्नो ओछ्यान चाहिँ उठाएन भने त्यो मान्छे जान्छ र डुल्छ, घुमन्ते एक फन्को लगाउँछ अनि फर्केर आएर फेरि त्यो ओछ्यानमै ऊ लम्पसार पर्छ।
Many people are very busy. They are running.
धेरै मानिसहरू व्यस्त छन्, उनीहरू कुदिरहेछ कुदिरहेछ।
But if you are running in a circle, you are going nowhere.
यदि तपाईँ कुद्दै त हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, तर तपाईँ गोल आकारमा हिँड्दै हुनुहुन्छ भने तपाईँ हिँडेर एक फन्को लगाए पनि जहाँ घुम्दै फिर्दै लुम्चिटा रुम्पट के भन्छ नि होइन, तपाईँ त्यही ठाउँमा आउनुहुन्छ, कुनै फाइदै छैन।
When Elisha tasted of Elijah's mantle,
अनि एलाइजाले एलाइसामाथि चाहिँ आफ्नो खास्टो त्यहाँ उसले त्यहाँ उयो गरेको छ, प्रयोग गराएको छ।
He doesn't leave his business intact so he can come back to it if things don't work.
अनि एलिसाले एलियालाई पछ्याउनको निम्ति चाहिँ फेरि पनि फर्केर चाहिँ भोलिको दिनमा चाहिँ यो व्यवसायले मलाई अल्झाओस् भन्ने नठान्नको निम्ति चाहिँ एलिसाले सबै कुरा सिद्ध्याए।
He kills the oxen
उसले आफ्नो गोरुहरू मारे।
and the farming implements, he breaks them up and he uses them as firewood to offer those oxen as a sacrifice to the Lord, as an offering.
अनि चाहिँ परमप्रभुको निम्ति बलिदानको रूपमा अर्पण गर्नको निम्ति चाहिँ उसले आफ्नो त्यो बाह्र गोरुहरूलाई मार्छ। त्यति मात्र नभएर चाहिँ त्यसको जुवा, त्यसको हलो अनि उसको किसान भनौँ न उसलाई काम हुने सबै उसको काठहरूलाई पनि उसले जलाएर चाहिँ त्यसले त्यो परमप्रभुको निम्ति वेदीको मासु पकाउँछ।
That is Elisha saying, "I'm also taking up my bed. I'm not going to follow you and then come back here to the same starting point."
यसको मतलब यो हो, एलिसाले यो भन्न खोजेको हो कि म मेरो आफ्नो ओछ्यान मैले उठाएँ, यसको मतलब म अब हिँडेर तपाईँलाई पछ्याउँदै गर्दा फर्केर फेरि पनि म यही ठाउँमा यही ओछ्यानमा म आउनेवाला छुइनँ।
Hallelujah. Are we understanding the principle?
हालेलुया। के तपाईँ हामीले यो सिद्धान्तहरू सिकिरहेका छौँ त?
So what we are talking about requires that we take time And we think about these things, we process them, we ask the Holy Spirit to speak to us.
त्यसैले जुन कुराहरू आवाज हामीलाई आइरहेको छ, यो चाहिँ एउटा प्रक्रिया हो, यसले समय पनि लिन सक्छ, तर परमेश्वरको आवाज सुन्दै त्यसको अर्को कदम के हो त, हामीले त्यसलाई ध्यान दिएर निहाल्न आवश्यक छ।
Every cycle, every pattern that brings us back to defeat must be broken.
कुनै पनि चक्र छ जहाँबाट हामी सुरु गर्छौँ, घुमेर फेरि त्यहीँ आउँछौँ भने त्यो प्रक्रियाहरू प्रथा चाहिँ अब हामीले तोड्नुपर्छ।
And so we rise, we take up our bed, which means we disconnect with the present location, and then we walk, we migrate to Him.
त्यसैले पहिला चाहिँ हामी जुन अवस्थामा परिरहेको ठाउँबाट चाहिँ हामी एकता खडा हुन्छौँ, त्यसपछि फेरि पनि फर्केर भोलिको दिनमा त्यहाँ नआउनको निम्ति हामीले आफ्नो ओछ्यान उठाउँछौँ। त्यसपछि हामी उहाँमा अथवा ख्रिस्टमा हामी माइग्रेट हुन्छौँ अथवा बसेसराई हुन्छौँ।
Migration is not for babies.
अनि बसाइ सराई चाहिँ यो चाहिँ दुधे बालकहरूको लागि होइन।
The spiritual baby has to be carried.
किन भन्दाखेरि चाहिँ आत्मिकी दुधे बालकहरू आफै हिँड्नु सक्दैन, उनीहरूलाई त बोकिन्छ, उनीहरूलाई त बोक्नुपर्छ।
But as we grow, we are able to walk with the Lord for ourselves.
तर जब हामी परिपक्व हुन्छौँ, हामी बढ्छौँ, हुर्किन्छौँ भने हामी चाहिँ उहाँ सँगसँगको हिँडाइमा हामी हिँड्न सक्छौँ।
We can't expect anybody else to carry us into our migration process.
हाम्रो बसेसराईको प्रक्रियामा हामी चाहँदैनौँ कि कसैले पनि हामीलाई त्यो बालक जस्तो हामीलाई बोकेर चाहिँ हामीलाई बसेसराई गरिदिएको होस् भन्ने हामी चाहँदैनौँ।
Like Adam walking with the Father in the garden every day, we have to change our thinking, disconnect from our inaccurate ways, and learn how to walk with the Father for ourselves.
त्यसैले अब हामी आदम देख्छौँ जसरी गोडगाड गरिरहेको हुन्छ आफ्नो पिताको अगाडि, यस्तै नै गरी त्यो होइन कि अब हामी पनि हाम्रै तौर तरिकाले आफै नै हामी खडा भएर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ।
And this is the beautiful thing about migration.
अनि यो चाहिँ बसेसराईको चाहिँ अति नै महत्त्वपूर्ण अथवा एउटा सुन्दर भाग हो।
That we want to become more like Jesus, to be able to walk with our Heavenly Father and to do His will in our lives.
ताकि हामी चाहिँ अझै सक्षम भएर चाहिँ पिता सँगसँगै उहाँको हिँडाइमा हामी हिँडेर पिताको इच्छा हाम्रो जीवनबाट हामीले पुरा गर्न सकौँ।
Hallelujah.
Hallelujah.
Moving on to question 7.
अब हामी सातौँ प्रश्नमा हामी जानेछौँ।
What characteristics of a religious spirit are manifested in the Jews in verse 10, 11, and 12?
अनि वर्स 10, 11 अनि 12 मा चाहिँ त्यहाँ धार्मिक गुरुको जीवनमा, त्यहाँ सादुसी फरिसीको जीवनमा कस्तो प्रकारको आत्मा उनीहरूबाट प्रकटीकरण भयो त?
And we can read those verses, Pastor Ruben, verses 10, 11, and 12.
अनि 10, 11 अनि 12 पद 5 अध्यायको नै, 5 अध्यायमा छौँ हामी। म पढ्न चाहन्छु। यसै कारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, त्यो त शबत दिन हो, तिमीले ओछ्यान बोक्नु उचित छैन। अनि त्यसले तिनीहरूलाई जवाफ दिए, अनि त्यसले मलाई निको पार्नुभयो, जसले मलाई निको पार्नुभयो उहाँले नै मलाई भन्नुभयो कि आफ्नो ओछ्यान बोकेर हिँड। अनि तिनीहरूले त्यसलाई सोधे, तिमीहरूलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो?
So what is clear is that the religious order missed the miracle of the man being healed.
अब यहाँ चाहिँ कुरा के भयो भन्दाखेरि चाहिँ धार्मिक परम्परा अथवा अन्धोपन भन्नुभयो, धार्मिकको घुम्टोले चाहिँ त्यो पक्षघातीको जीवनमा के निको भएको थियो भन्ने कुरोको नै अनुपस्थित थियो, अथवा त्यो कुरा नै उनीहरूले अवलोकन गर्न सकेन, चिन्नै सकेन, देख्नै सकेन।
God healed This man who was sick for 38 years, and they are saying to the man, "It's not lawful for you to be healed by God."
अब यहाँ हेर्नुहोस् त, 38 वर्षसम्म पक्षघाती रहेका मानिसलाई परमेश्वरले निको पार्नुभयो, तर यहाँ धार्मिक गुरुहरूले के भनाएको छ त? यो व्यवस्थाको अनुसारमा आज साबत दिनमा तैँले आफ्नो ओछ्यान उठाएर हिँड्न उचित छैन।
You see how the Jews of the day also had a religious idea of how everything must take place.
अब हेर्नुहोस् त, त्यो दिनहरूको त्यो समयको धर्मगुरु यहुदीसँग पनि अघि हामीले भनेको जस्तै विचार तिनीहरूसँग रहेछ कि निको चाहिँ वास्तवमा कुन तरिकाले हुनुपर्छ भन्ने उनीहरूको प्रक्रिया हेर्नुहोस् त।
And if it doesn't happen exactly according to their expectation, they reject it as being false.
अब उनीहरूले त्यो मानिस चाहिँ प्रक्रिया अनुसारमा उनीहरूको विचार अनुसारमा कसरी निको हुनुपर्थ्यो भन्ने कुरा भएन नि त। अनि त्यो मानिस त सिधै निको भए, त्यही भएर त त्यो मानिस सदुसी, फरिसी अथवा धर्मगुरुहरूले इन्कार गरे, विरोध गरे।
And that's how we can also behave in our own lives and in the church.
त्यस्तै गरी हामीले आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो जीवनमा र मण्डलीमा हामीले यस्ता कुराहरू देख्छौँ, व्यवहारहरू हामी देख्छौँ।
The Pharisee and the scribes are not out there in the other church.
अब सदुसी, फारसीहरू, धर्मगुरु भनेको चाहिँ त्यो चाहिँ बाहिर अथवा पर अरू मण्डलीमा छन् भन्ने कुरा होइन।
Every one of us can also behave exactly like this,
तर हामी सबैजना, हामी एक एक व्यक्तिगतले पनि हामीले पनि यस्तै खालको व्यवहार हामीले गरिरहेको हुन्छौँ।
with a preconceived idea, a fixed way of thinking.
अनि त्यो चाहिँ अघिबाट नै परिकल्पना गराएर चाहिँ यही नै हो भनेर चाहिँ हामीले बनाएको निर्धारण, हामीले बनाएको धारणा अनुसारमा, हाम्रो सोचाइ अनुसारमा मात्र हामीले व्यवहार गर्ने गर्छौँ।
We see and interpret everything through the pair of glasses that we wear over our eyes,
अनि हाम्रो जीवनमा अनुवाद गर्ने क्रममा हामीले बुझ्ने शैलीमा चाहिँ जुन प्रकारको तपाईँले अघि नै परिकल्पना गरेको जुन चस्मा तपाईँले लगाएका छौँ, त्यसले हेरेको मात्रै हो भन्ने कुरा तपाईँले ठान्नुहुन्छ।
with the scales that hinder us from seeing properly.
अनि जुन नाप तपाईँले अघिबाट नाप गर्नुभएको छ, त्यसले तपाईँले नापिसकेपछि मात्र यो हो कि होइन भन्ने कुराको तपाईँले पत्ता लगाउन चाहनुहुन्छ।
So religious people don't like it when you migrate.
त्यसैले धार्मिक मानिसहरूले जब तपाईँले बसाइसराई गर्दै गर्दा तपाईँ बसाइसराई गरेको उहाँहरूले मन पराउनुहुन्न।
Because religious people do their best to stay the same and practice the same thing, preach the same message for the rest of their life.
किनभने धर्मगुरु चाहिँ एकै ठाउँमा रहन चाहन्छन्, पुरानो एउटै कुरा गर्न चाहन्छन्, आफ्नो जीवन उपरान्त उनीहरूले एउटै वचन उनीहरूले प्रचार गर्न चाहन्छन्।
And in a season of apostolic prophetic doctrine coming into our lives,
अनि यो सिजनमा साँच्चै नै यो प्रेरित या वचनको जुन डक्ट्रिन अथवा सिद्धान्तहरू हाम्रो जीवनमा आइरहेको छ,
the religious order will miss the miracle of God healing our minds and our thinking.
त्यसैले चाहिँ यो धार्मिक मानिसहरूको जीवनमा चाहिँ उनीहरूको विचारमा चाहिँ परमेश्वरले गर्नुभएको जुन चङ्गाइहरू छ, परमेश्वरले गर्नुभएको आश्चर्य कर्म छ, त्यो चाहिँ उनीहरूले गुमाइ पठाउँछ।
They will miss the miracle that we are being transformed through the renewing of our minds and that we have the mind of Christ now.
अनि उनीहरूलाई यो कुरा थाहै हुँदैन, यो कुरा उनीहरूले चाहिँ मिस गर्छन्, उनीहरूले बुझ्न सक्दैनन्। किनभने अब हामी चाहिँ हाम्रो मनमा चाहिँ परमेश्वरको वचनले चाहिँ हामीसँग ख्रिस्टको मन भएको छ र हामी ख्रिस्टमा परिवर्तन भएको छ भन्ने कुराहरू उनीहरूले देख्न सक्दैन। यो जुन चाहिँ आश्चर्य कर्म हो हाम्रो लागि।
And every one of us can start to behave like this because the religious spirit is a very powerful spirit.
अनि सबैले नै यस्तै प्रकारले नै विचार गर्ने गर्छन्। किन भन्दाखेरि चाहिँ यो धार्मिक यो आत्मा भनेको चाहिँ हरेकमा यो अति नै प्रभावशाली छ, यो खतरा छ।
Hallelujah.
Hallelujah.
Question 8 says, would you say that the man who was sick migrated accurately?
अनि तपाईँले भन्न सक्नुहुन्छ कि 8 बुँदामा चाहिँ के जुन मानिसले बसाइसराई गरिरहेको छ, के उसले ठिक तरिकाले ऊ बसाइसराई भएको छ त उसको जीवनमा?
And the answer to that question is yes, because in verse 14, as you read, the man is found in the temple where he meets Jesus.
अनि के त्यो मानिस अब उपरान्त साँच्चै असल बसाइसराई गरे त? उत्तर छ हजुर। किन भन्दाखेरि चाहिँ 14 पदमा गएर हेर्छ भने अनि अर्को पटकमा चाहिँ त्यो पक्षघाती जो निको भएका थियो त्यो मानिसलाई चाहिँ येशूले मन्दिरमा भेटाउनु भयो।
So our migration must shift us from inaccurate locations to accurate locations where Jesus is present.
त्यसैले हाम्रो बसाइसराई चाहिँ बेठिक ठाउँबाट चाहिँ ठिक ठाउँमा जहाँ ख्रिस्ट हुनुहुन्छ उहाँतिर चाहिँ हाम्रो बसाइसराई हुनुपर्छ।
The location where we can encounter Jesus and we can hear the speakings of Jesus.
अनि यस्तो ठाउँमा, ठिक ठाउँमा हाम्रो बसाइसराई हुनुपर्छ जुन ठाउँमा हामीले ख्रिस्टलाई भेटाउँछौँ, ख्रिस्टको आवाज सुन्न सक्छौँ, हामी उहाँसँग सङ्गति गर्न सक्छौँ।
Because this man had a conversation with the Lord, he was hearing the words of the Lord. This is our migration.
किन भन्दाखेरि चाहिँ अर्को पटकमा 14 पदमा मन्दिरमा भेटाएको कारणले गर्दाखेरि चाहिँ यीशु बोल्दै गर्दाखेरि चाहिँ त्यो मानिसले सुनिराख्नु भएको थियो। यसको अर्थ यो चाहिँ वास्तविक अथवा ठिक बसाइसराई हो भनी हामी भन्न सक्छौँ।
In order for him to go to the temple, he would have to pass through the sheep gate. It was the only entrance to the temple.
अनि अब त्यो बसाइसराई गरेका ती मानिस अब मन्दिरमा भेटायो भनेको छ। अनि ऊ मन्दिरसम्म बसाइसराई गर्नको निम्ति चाहिँ पक्कै पनि त्यो मानिस चाहिँ भेडा ढोका अघि भन्ने कुरा छ, त्यो ढोकाबाट भएर नै ऊ गयो होला।
And so we are seeing how he comes through the door, through Christ, and he's walking the path that Christ has determined for his life.
अनि त्यसरी नै उहाँ चाहिँ भेडा ढोका ख्रिस्टद्वारा भएर मन्दिरभित्र प्रवेश गर्नुभएको छ। त्यसरी नै ख्रिस्टले नै उसको जीवनमा निर्धारित गर्नुभएको हिँडाइमा चाहिँ अब ऊ ठिक हिँडाइ गरिरहेको छ।
So the migration is from the house to the temple.
त्यसैले हाम्रो बसाइसराई भनेको चाहिँ घरबाट मन्दिरमा,
Where we understand that our local church is not the kingdom of God. There is something bigger than our local church. It is called the temple in the city.
त्यसैले चाहिँ हाम्रो घरमा मात्र सीमित नरहेर चाहिँ हाम्रो घरमा मात्र होइन, तर परमेश्वरको मन्दिरमा जहाँ गएर हामी फराकिलो तरिकाले उहाँको विचारलाई हामी बुझ्न सक्छौँ, जुन मन्दिरलाई चाहिँ हामीले चाहिँ अथवा सिटी चर्च भन्न सक्छौँ।
Hallelujah.
Hallelujah.
And in your notes, you can see that people who are in the temple are listed. Anna is there, Simeon is there, Jesus is there.
अनि तपाईँले आफ्नो नोट्समा हेर्नुहोस् भने त्यहाँ आना, सिमिन अनि येशू, त्यहाँ विभिन्न त्यहाँ मानिसहरूको यहाँ उच्चारण मानिसहरू यहाँ देखेको छ।
I'm not going to read those scriptures. You can read them for yourself.
यो खण्डहरू सायद म पढ्दिनँ, तपाईँले आफै यसलाई पढ्नुहोस्।
But we'll read Habakkuk chapter 2, verse 20.
तर हामी हबक्कुक 2:20 चाहिँ हामी पढ्छौँ।
Which simply says, the Lord is in his holy temple.
अनि भन्छ, अनि परमप्रभु उहाँ चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ।
And we have to understand that God is concerned with the corporate body of Christ being able to come together in unity and oneness.
अनि परमेश्वर यो चाहनुहुन्छ कि उहाँको आफ्नो मण्डली जुन घर घर अघि हामी भनेको थियौँ त्यो सबै चाहिँ एकै ठाउँमा एकीकृत भएर जो उहाँको शरीर हो त्यो शरीर चाहिँ एकै ठाउँमा निर्माण भएर चाहिँ आएको उहाँ चाहनुहुन्छ।
And we cannot be building in isolation, only worried about our own house, our own sons, and what we are building.
त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ हामीमा मात्र सीमित, हामी एकलकाटी भएर मेरो घर, मेरो घराना अनि मेरो छोराहरू मात्रै भएर चाहिँ त्यसरी हामी यो समयमा, वर्तमान समयमा हामी निर्माण गर्न सक्दैनौँ।
Amen.
Amen.
Question 9 asks, how would you relate the sick man to the feast of Passover?
अनि प्रश्न 9मा अब त्यो पक्षघाती मानिसलाई चाहिँ यो निस्तारचाडको सन्दर्भमा चाहिँ कसरी यो व्यक्ति चाहिँ निस्तारचाडसँग सम्बन्धित छ भनेर हामीले कसरी दाज्न सक्छौँ?
And we were talking in the previous session how Passover is from Israel, is from Egypt into the promised land.
अनि गएको समयमा हामी पास ओभर भन्ने बित्तिकै निस्तारचाडलाई अङ्ग्रेजीमा पास ओभर भन्छ। पास ओभर भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पास हुनु, बसाइसराई गर्नु हो। अनि हाम्रो बसाइसराई चाहिँ इजरायलहरूको चाहिँ मिश्रबाट चाहिँ परमेश्वरको प्रतिज्ञाको भूमितिर थियो।
From death to life,
हामी मृत्युबाट जीवनमा,
from being a slave to Pharaoh to being a worshipper and a son of God.
अनि फारोको दासत्वबाट परमेश्वरको पुत्र जो उहाँको आराधकको रूपमा।
So the sick man's movement from the Bethesda location to the temple is in itself a celebration of Passover in his life.
त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो मानिसको जीवनमा हामीले निस्तारचाडको छाया कसरी देख्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो मानिस पनि त त्यो बेथेस्दाको त्यहाँ दासत्वबाट, पक्षघातीपनबाट चाहिँ ऊ निको भएर चाहिँ ऊ मन्दिरतिर बसाइसराई गरेको थियो, जसलाई हामी पास ओभर अथवा निस्तारचाड उसको जीवनमा देखियो भनी हामी भन्न सक्छौँ।
And every one of us must continue to pass over in every aspect of our life, from inaccurate to more accurate.
त्यसरी हामी सबै पनि हाम्रो जीवनको हरेक क्षेत्रमा चाहिँ हाम्रो बसाइसराई हुनुपर्छ। जुन कुरा बेठिक छ, बेठिकबाट चाहिँ ठिक ठिक कुराहरूमा हाम्रो बसाइसराई भएको हुनुपर्छ।
And as we are discussing these things and hearing this word,
जसरी हामीले यो वचनलाई सुन्दै अनि यो वचनको हामी भलाकुसारी गरिरहेको छौँ भने,
you have to make time. I'm repeating myself, but you have to make time to be still before God
अनि मैले यो कुरालाई अघि पनि भनेको थिएँ, फेरि दोहोऱ्याउँछु। यो बसाइसराई गर्ने क्रममा तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्, तपाईँले यसमा गम्भीरसँगले तपाईँले समय लिनुहोस्।
and to evaluate every aspect of your life.
अनि तपाईँले जीवनको हरेक क्षेत्रमा कुन कुन क्षेत्रहरू चाहिँ बेठिक छ र कुन कुन क्षेत्रमा अब म ठिक बसाइसराई गर्नुपर्छ भन्ने कुराको तपाईँले मूल्याङ्कन गर्नुहोस्।
We all know Matthew 6:33, seek first the kingdom of God, and everything that we need shall be added to us.
हामीलाई मत्ती 6:33 सबैलाई कण्ठै छ होइन त? परमेश्वरको राज्य र उहाँको धार्मिकता पहिला खोजी गर अनि सबै थोकहरू तिमीलाई थपिनेछ।
But we have to see now, is that what we are actually doing practically, or have we become a slave to our job or our business or whatever it is?
अब त्यो कुरा साँच्चै हामीले घोषणा गरेको जस्तै हाम्रो जीवनमा हामी निहालेर हेरौँ त कि साँच्चै नै हाम्रो जीवन थपिने कुरा भएको छ या हामीले गरेको हाम्रो काम, हाम्रो व्यवसाय चाहिँ कतै हाम्रो जीवनमा त्यो पनि एउटा दासत्व बनेर त गएको छैन।
Amen.
Amen.
Question 10 says, look at the following inaccurate locations and give the accurate location with scriptural support.
अनि त्यहाँ चाहिँ हामीले वचनको विवरण दिएर वचनको टिप्पणी, वचन पद अनुसारमा चाहिँ कसरी चाहिँ बेठिक ठाउँबाट चाहिँ ठिक ठाउँमा चाहिँ बसाइसराई गरियो भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ।
So many people and many churches are positioned in these inaccurate locations, and there are 12 that's given.
अनि धेरै मानिसहरू चाहिँ अहिले यही उनीहरूको चाहिँ बेठिकपनको स्तरमा नै उनीहरूको आफ्नो मण्डली त्यही अवस्थामा नै गुज्रिरहेको छ।
And they are a great number higher than 12, but for the sake of this lesson, we're just going to discuss these 12.
अनि अब हामी यो 12को हामी अध्ययन गर्नेछौँ, तर वास्तवमा 12 मात्रै होइन, तर त्यो बेठिक मण्डलीमा चाहिँ अघि हामी हेरे जस्तो उनीहरूसँग चाहिँ धेरै सङ्ख्यामा विश्वासीहरू चाहिँ छ। तर हामी यो 12 पनि हामी अध्ययन गर्छौँ।
So the first inaccurate location is isolation.
अनि पहिलो बेठिक स्थान चाहिँ के हो त्यो मानिसको जीवनमा भन्दाखेरि चाहिँ एक चाहिँ एक्लोपन।
And many people will tell you there's nothing wrong with being isolated.
सायद कतिजना मान्छेले सायद भन्नुहुन्छ होला, हामी एक्लै कोहीसँग नमिलिकन हामी बस्दा सङ्गति गर्दा पनि ठिकै छ भनेर चाहिँ उनीहरूले भन्छ।
They'll tell you that they are spending time in prayer, they are reading the word, they are intimate with the Lord.
उनीहरूले भन्छन्, हो हामीले पनि उपवास प्रार्थना गरिरहेका छौँ, प्रभुसँग समय बिताइरहेका छौँ, प्रभुसँगको घनिष्ठता हाम्रो कायम छ।
They don't see any reason why they should go to church, because in the church, there's always problems, there's always strife. The pastor sometimes is not accurate.
अनि एक्लै घरमै म उपवास बसिरहेको छु, म प्रार्थना गरिरहेको छु, मण्डली नै जानुपर्ने के छ र, मैले प्रभुको आवाज सुनिरहेको छु, किनभने पास्टर पनि खासै म त ठिक लाग्दैन भनिरहेको हुन्छ।
And this is happening all over the world where people believe they don't need to gather with the rest of the body.
अनि यो संसारभरि विभिन्न ठाउँमा अहिले यो कुरा चल्दै आइरहेको छ। उनीहरूले साँच्चै नै ख्रिस्टको शरीर चाहिँ एकीकृत हुनुपर्छ, एक ठाउँमा भेला हुनुपर्छ भन्ने मान्यता उनीहरूले दिँदैन।
They don't need to belong to a family, to a local house.
अनि उनीहरू चाहिँ स्थानीय मण्डलीमा, स्थानीय घरमा चाहिँ कुनै एउटा आबद्ध भएर चाहिँ एउटा परिवारमा आउन चाहँदैनन्।
And whenever we want to work out what is accurate and what is inaccurate, we cannot use our intelligence. We have to go back to the word of the Lord.
त्यसैले जब जब अब त्यो कुराहरू कुनै पनि हामी देख्छौँ, व्यक्तिसँग सम्बन्धित होस्, मण्डलीसँग सम्बन्धित होस्, शिक्षासँग सम्बन्धित होस्, यो ठिक छ या यो बेठिक छ भन्ने कुरा चाहिँ तपाईँ र हाम्रो समझ शक्तिले हामी नाप्न सक्दैनौँ, तर हामी चाहिँ फर्केर परमेश्वरको वचनको नापमा जानुपर्छ।
And when we read Hebrews chapter 10, verse 25,
जब हामीले हिब्रू 10:25 पदलाई हामी हेर्छौँ भने
it tells us that we are not supposed to forsake the coming together, the assembling of ourselves, as some people are doing, but we must encourage one another to gather.
कतिजनाको चाहिँ सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, यसैले एउटाले अर्कालाई चाहिँ प्रोत्साहन दिऊ भन्छ।
We have to see that Christ is the head and we, the church, are the body.
अनि हामीले यसरी हेर्नुपर्छ कि मण्डली चाहिँ हामी शरीर हौँ र हाम्रो शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ।
And if you look at the human body, it is made up of hundreds of individual parts.
यदि तपाईँ र हामीले हाम्रो मानव शरीरलाई पनि हेऱ्यौँ भने हाम्रो शरीरमा पनि विभिन्न सयौँ अङ्गहरू, भागहरू जोडेर बनेको छ।
But every part of the human body has a connection point to another part of the body.
तर विभिन्न धेरै अङ्गहरू भए तापनि कुनै न कुनै एक अङ्गसँग अर्को अङ्ग, एउटा नसासँग अर्को नसा जोडेकै हुन्छ।
So nothing works in isolation. Everything only functions through a connection.
त्यसरी तपाईँमा भएको हाम्रो शरीरको अङ्गहरू, दाहिने हात होस् बायाँ हात, कुनै पनि एक्लै भएर चाहिँ ऊ परिचालन हुँदैन। कता न कताबाट चाहिँ उनीहरू एक आपससँग जोडिएको हुन्छन्, सम्बन्धित हुन्छन्।
And so we can read Ephesians chapter 4, verse 16.
एफिसी 4:16 हामीले हेर्न सक्छौँ,
Which tells us that the whole body is joined together, is knit together,
अनि एफिसी 4को यहाँनिर 16ले यहाँ यसरी भन्दछ कि उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएका र बाँधिएको हुन्छ।
And it says, by what every joint supplies.
अनि यहाँ भनेको छ, अनि हरेक भागले ठिक ठिक काम गरी सुगठित हुनेछन्।
When I want to remain isolated, I forget that my brother has a supply for me and I have a supply for my brother.
अनि जब हामी चाहिँ एक्लोपनमा रहन्छौँ भने यसको मतलब म मेरो भाइको परिपूर्ति गर्नुबाट म वञ्चित छु र भाइसँग पनि ममा परिपूर्ति गर्ने उसँग भएको कुराबाट म वञ्चित छु, किनभनेदेखि चाहिँ जोडेको छैन।
So every part comes together through accurate joinings, and it says, which brings the effective working by which every part does its share.
त्यसैले चाहिँ जब एउटा अङ्ग अर्को अङ्गसँग चाहिँ ठिक तरिकाले जोडेको हुन्छ भने हरेक प्रत्येक भागले के गर्छ त, ठिक ठिक त्यसमा चाहिँ के अरे सुगठित हुनेछ भनेको छ नेपालीमा।
And when every part does its share, it causes the body to grow, to build itself up in love.
त्यसैले जब शरीरका सबै आफ्नो आफ्नो अङ्ग आफू आफू जोडेर चाहिँ काम गर्छ भने बल्ल शरीर बलियो हुन्छ, शरीर गर्जिन्छ र शरीरले आफ्नो आफ्नो भाग जिम्मेवारी निर्वाह गर्छ।
So a lot of people don't want to be a part of a household because they think there's nothing that the people have to offer them.
त्यसैले कतिजना मानिसहरू चाहिँ म मण्डलीमा जोडिन्न होला परिवारमा, किन भन्दाखेरि चाहिँ म जोडेँ भने पनि मलाई दिनुपर्ने उहाँहरूसँग केही छैन भन्ने कुराहरू सोच्छ।
That's a very selfish and self-centered perspective.
अनि यो चाहिँ एकदमै स्वार्थ र स्वार्थ व्यक्तिगत निर्धारित उसको धारणा हो, उसको विचार हो।
Because you're not supposed to join the household for what you can receive, but you want to join for what you can give as you build up your brothers and your sisters in the love of Christ.
त्यसैले तपाईँ कुनै मण्डलीमा जोड्ने कुरामा त्यो जोड्नुको कारण चाहिँ तपाईँले म मण्डलीबाट के पाउँछु होइन, तर म मण्डलीलाई के दिन सक्छु र मण्डलीमा म एउटा भाइसँग भाइ मिलेर चाहिँ कसरी म आफूलाई म उहाँको निम्ति कारण बन्छु त्यो सोच्दैन।
So the church grows and is built up and becomes strong when the love of God comes and changes our selfish motives and makes us become givers in the family.
त्यसैले जब ख्रिस्टको शरीर एकीकृतमा आउँछ, जब ख्रिस्टको शरीर यसरी विभिन्न अङ्ग आएर बनिन्छ भने तब हाम्रो विचारधारा छुट्टै हुन्छ अनि परमप्रभुबाटको त्यो सामर्थ्यमा चाहिँ हामी के दिन सक्छौँ, के गर्न सक्छौँ भन्ने कुराको हाम्रो विचार हुन्छ।
What is it that we are meant to give?
भनेपछि के कुरा चाहिँ अब हामीले दिनुपर्ने हो त?
Our care and concern and compassion for one another.
हाम्रो वास्ता, हाम्रो फिक्री र एक आपसप्रतिको हाम्रो श्रद्धा हामीले दिनुपर्छ।
My desire to see my brother break through and succeed, because when my brother succeeds, I will succeed.
किनभने मेरो चाहना चाहिँ मेरो भाइले प्रगति गर्नुपर्छ, मेरो भाइले उन्नति गर्नुपर्छ, किन मेरो भाइले प्रगति उन्नति गर्नु भनेको नै मैले उन्नति प्रगति गर्नु हो।
Because if we are connected together and if he breaks through in victory, the victory is going to flow through the accurate joining and the accurate relationship into my life.
यदि मेरो जीवनमा परिवारमा म ठिकसँगले जोडेको छु भने अर्को अङ्गले अथवा अर्को भाइले प्रगति गर्दैछ, अर्को भाइले विजय पायो भने पनि त्यो विजय मेरो लागि पनि हो, किनभनेदेखि चाहिँ विजय पाएको भाइ र म हामी एक आपसमा एउटै नसामा हामी जोडेका छौँ।
It's very important that we understand this picture.
यो अति नै महत्त्वपूर्ण छ जुन चित्रद्वारा अथवा चित्रण यहाँको बिचमा मैले दिइरहेको छु, तपाईँले यसलाई महत्त्वपूर्ण ठान्नुहोस्।
We also have to understand that in every house, in every local church, there has to be a head.
अनि यो पनि हामीले बुझ्नुपर्छ कि हरेक स्थानीय घर अथवा मण्डलीमा, स्थानीय मण्डलीमा परमेश्वरले एकजना मुख्य अथवा शिर राखिदिनु भएको छ।
If a father is not present who can represent the mind and the heart of God to the rest of the body,
अब यदि घरमा आत्मिक पिता अथवा पास्टर हुनुहुन्न भने उहाँको अनुपस्थितिमा परमेश्वरको दुरुस्त हृदय र उहाँको विचार मण्डलीमा ल्याउने चाहिँ कसरी, कसले त?
then the people are not properly covered.
त्यसको मतलब यो हो, पास्टरको अनुपस्थितिमा त्यस्तो परमेश्वरको हृदय ल्याउने विचार हाम्रो समूहमा छैन भने यसको मतलब त्यो घर चाहिँ सुरक्षित छैन अथवा ढाकिएको छैन।
God the Father covers Jesus Christ.
पिता परमेश्वरले यीशुलाई ढाक्नुहुन्छ अथवा उहाँलाई छत्रछाया दिनुहुन्छ।
Jesus Christ covers the husband.
अनि येशू ख्रिस्टले चाहिँ अथवा श्रीमानलाई चाहिँ उहाँले छत्रछाया दिनुहुन्छ, ढाक्नुहुन्छ।
The husband covers the wife.
अनि श्रीमानले फेरि पनि आफ्नो श्रीमतीलाई ढाक्छन् अथवा संरक्षण गर्छन्, छत्रछाया दिन्छ।
And husband and wife together cover the children.
अनि श्रीमान अनि श्रीमती दुईजना सँगै मिलेर आफ्नो छोराछोरीहरूलाई संरक्षण दिन्छन् अथवा कभरिङ दिन्छन्।
Another way of saying it is the Father is the head of Christ, Christ is the head of the husband, the husband is the head of the wife, and husband and wife are the head of the children.
अर्को शैलीमा भन्ने हो भने पिता परमेश्वर चाहिँ येशू ख्रिस्टको शिर हुनुहुन्छ अथवा कभरिङ हुनुहुन्छ र येशू ख्रिस्ट चाहिँ हाम्रो पति श्रीमानको शिर हुनुहुन्छ अनि श्रीमान चाहिँ अनि श्रीमतीको शिर हो। अनि श्रीमान श्रीमती दुवै मिलेर चाहिँ छोराछोरीहरूलाई कभरिङ अथवा संरक्षण छत्रछाया दिन सक्छ।
So every family must have a head. The body cannot be decapitated or headless.
त्यसैले कुनै पनि शरीर चाहिँ ठिक तरिकाले सञ्चालित नहोस् भन्ने ठान्नको निम्ति अथवा कुनै पनि शरीर चाहिँ मुर्कुटा नहोस् भन्नको निम्ति चाहिँ त्यो शरीरमा अथवा हरेक घरानामा चाहिँ एउटा शिर चाहिँ हुनैपर्छ।
I also want us to look at the book of Ezekiel, chapter 37, from verse 1.
फेरि पनि एजिकेल 37:1मा पनि तपाईँले हेर्नुहोस् भन्ने म चाहन्छु।
Just to emphasize this point that believers cannot be isolated, they have to belong to a family.
अनि अर्को उदाहरण तपाईँलाई दिएर मैले बताएको कि विश्वासीहरू अथवा हामी परिवार चाहिँ एकलकाटे हुनु हुँदैन, हामी चाहिँ परिवारमा गाँसिएको हुनुपर्छ।
And in Ezekiel 37, the Lord is showing Ezekiel this vision.
अनि एजिकेल 37मा चाहिँ परमप्रभु परमेश्वरले एजिकेललाई एउटा दर्शन दिँदै हुनुहुन्छ।
He's looking at a valley, and the valley is full of dry bones that are scattered all over.
अनि त्यो दर्शनमा चाहिँ एजिकेललाई परमेश्वरले एउटा भन्ज्याङ देखाउँदै हुनुहुन्छ, जुन भन्ज्याङमा चाहिँ धेरै मरेका मानिसका सडेका हड्डीहरू, सुक्खा हड्डीहरू छन्।
And you remember the story, God asks Ezekiel, "Can these bones live?" And Ezekiel says, "Oh God, only you know."
अनि तपाईँलाई यो खण्ड घटना सायद थाहै छ होला। परमेश्वरले एजिकेललाई सोध्नुहुन्छ, एजिकेल, के यो हड्डीहरू फेरि जीवित हुन सक्छन्? अनि एजिकेलले जवाब दिनुहुन्छ, ज्यू परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ।
And God is now giving Ezekiel a pattern for how life comes back to the body of Christ.
अनि इजिकेललाई परमेश्वरले एउटा ढाँचा यहाँ दिनुहुन्छ। अब फेरि पनि ती मरेका सुक्खा हड्डी अथवा मण्डली चाहिँ फेरि पनि पुनः जीवित कसरी हुन सक्छ भन्ने आधार।
He's giving him the methodology, the steps that must be taken for life to come back to the dry bones that are scattered in the valley.
अनि छरपष्ट भएका ती मरेका हड्डीमा एउटा मेडिकल टर्मिनोलोजीहरूसँग चाहिँ कसरी एउटा शरीरमा चाहिँ पहिला हड्डी, मासु, छाला कसरी जोडिनुपर्छ, शरीर चाहिँ कसरी जीवन आउनुपर्छ भन्ने तरिका चाहिँ परमेश्वरले इजिकेललाई दिनुहुन्छ।
And the instruction of the Lord to Ezekiel was, prophesy to these bones.
अनि सर्वप्रथम पहिलो आज्ञा इजिकेललाई परमेश्वरले के दिनुभयो भन्दाखेरि चाहिँ तैँले यी हाडहरूमाथि अगमबानी गर।
And say to them, dry bones, hear the word of the Lord.
अनि पहिलो कुरा भन्नुहुन्छ कि हे हड्डीहरू हो, परमेश्वरको वचन सुन।
I just want to say quickly, we must not think that prophecy is when somebody tells you you're going to have a baby or you're going to go to a new business. That is not what we are talking about here.
अनि अब यहाँ परमेश्वरले इजिकेललाई अगमबानी गर भन्ने बित्तिकै, त्यो अगमबानी भन्ने बित्तिकै कसैले तिम्रो जीवनमा एउटा सन्तान हुनेछन्, तिम्रो जीवनमा यो यो हुनेछन्, त्यो भन्ने कुराहरूलाई मैले यहाँ जोडेको होइन।
Personal prophecy is a very low level of prophecy.
त्यसैले कुनै एउटा व्यक्तिले अर्को व्यक्तिको जीवनमा निर्धारित अगमबानी गर्नु भनेको चाहिँ यो चाहिँ एकदमै तुच्छ त नभनौँ या तल्लो स्तरको अगमबानी हो।
A much higher level of prophecy is to bring an accurate proceeding word to the body of Christ that starts to bring life back to the church.
तर उच्च स्तरको अगमबानी चाहिँ यो हो कि जब परमेश्वर पिताबाटको सिधै मण्डलीमा मरेको अवस्थामा चाहिँ जीवन प्रदान गराउँछ र मरेको अवस्थामा चाहिँ जीवन ल्याउने अगमबानी बोल्दछ।
And so every pastor, every preacher comes before the family of God, and they must not hear the word of the pastor. The pastor must bring the word of the Lord to those dry bones.
त्यसै कारणले गर्दाखेरि चाहिँ ती मरेका हड्डी र सरा जस्तै मण्डलीमा नि विश्वासीहरूले चाहिँ पास्टरले वचन लिएर आउँछ, म पास्टरको वचन सुन्छु होइन, तर पास्टर चाहिँ परमेश्वरद्वारा चाहिँ परमेश्वर के बोल्नुहुन्छ भन्ने कुरा चाहिँ ग्रहण गर्नुपर्छ जीवन आउनको निम्ति।
That is why in the ABC family, every single week we are reminded by Dr. Segi
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो एबिसी परिवारमा हरेक हप्ता नै यी कुराको सम्बन्धित डाक्टर सेगीले हामीलाई सम्झना गराउनुहुन्छ।
We are reminded that pastors who are leading and feeding the flock must be spending a minimum of 5 hours a day in prayer, in study of the word, and in intimacy with the Lord.
Wow. त्यस कारणले गर्दाखेरि डाक्टर सेगीले हामीलाई भन्नुहुन्छ कि यदि पास्टर्सहरू, तिमीहरू अगुवाहरू, यदि तिमीहरू मण्डलीको रेखदेख गर्ने अगुवाहरू हो भने दिनमा कम्तीको पनि 5 घन्टा चाहिँ प्रार्थना गर्नुमा, परमेश्वरको वचन अध्ययन गर्नुमा तिमीहरूले समय बिताउनै पर्छ भनेर भन्नुहुन्छ।
You can't go and take somebody else's message from on Saturday night because you realize tomorrow you have to preach. So you go onto YouTube or you use ChatGPT or search the internet for a message to preach.
तपाईँहरूले कहिले पनि भोलिको त आइतबार हो, भोलिको लागि अथवा नेपालीमा शनिबार हुन्छ, शुक्रबार बेलुकै ओहो भोलि के वचन प्रचार गरौँ भनेर च्याट जिपिटीमा गएर हुन्छ, युट्युबमा गएर हुन्छ, गुगलमा गएर चाहिँ भोलिको लागि वचन के सुविधा छ भनेर चाहिँ हामी त्यसरी चाहिँ खोज्ने होइन।
People can be fooled by clever words that you speak.
तपाईँले इन्टरनेटबाट लिएर चाहिँ तपाईँले बोल्नुभएका तपाईँको वचनहरूद्वारा चाहिँ मानिसहरूले वाउ भनेर चाहिँ तपाईँले मानिसहरूलाई मूर्ख पार्न सक्नुहुन्न।
But the test of whether you are truly prophesying the word of the Lord to the dry bones is seen in verse 7.
त्यसै कारणले गर्दाखेरि चाहिँ 7 पदको आधारमा चाहिँ के साँच्चै तपाईँले बोलेका अगमबानी चाहिँ त्यो हड्डीमाथि जीवन ल्याउने कुरा भइरहेको छ या छैन?
Verse 7 says, so I prophesied as I was commanded.
अनि 7 पदले भन्छ, त्यसैले उहाँले आज्ञा गर्नु भए झैँ मैले अगमबानी कहे।
And as I prophesied, there was a noise.
जसरी मैले अगमबानी गर्दै थिएँ त्यहाँ आवाज आयो।
Suddenly a rattling.
अनि अचानक त्यहाँ एउटा आवाज आयो।
And the word that is prophesied causes the bones to come together and to join accurately bone to bone.
त्यहाँ आवाज आयो, कडा कुडुक जुन आवाज आयो, त्यो आवाजले अथवा त्यो अगमबानीले चाहिँ त्यो सुक्खा हड्डीहरू चाहिँ एक आपसमा अर्कोसित चाहिँ जोडिन बाध्य भए।
In this season, apostolic prophetic churches are not very large in number.
त्यसै कारणले गर्दाखेरि चाहिँ यो वर्तमान प्रेरित या अगमबानीपूर्ण सेवकाईमा परिवार अथवा सङ्ख्यामा मानिसहरू हेर्छौँ भने चाहिँ ठुलो समूहमा हामी छैनौँ।
But they are very powerful on the earth because the people have a close bone-to-bone covenantal relationship with each other and with the father of the house.
तर थोरै भए तापनि शक्तिशाली छन्, किन भन्दाखेरि चाहिँ स्थानीय घरमा एकदमै आत्मिक बाउसँग चाहिँ उनीहरूको सम्बन्ध घनिष्ठ छ अनि दाजुभाइहरू एक आपसमा पनि उनीहरू करारमा चाहिँ एकदमै घनिष्ठ छन्।
And this is not forced upon the people. It's not commanded or instructed.
अनि यो चाहिँ कुनै मानिसहरूलाई कडा निर्देशन अथवा कुनै मानिसहरूलाई दिएको अथवा आज्ञा अथवा मात्र आज्ञाद्वारा होइन।
This will happen supernaturally when the servant of God is committed to prophesying the word of the Lord to the family every week.
यो चाहिँ कुनै कडा आज्ञा दिएर दबाब दिएर होइन, तर साँच्चै नै परमेश्वरको घरको पास्टर अथवा बुवाले चाहिँ परमेश्वरबाट सुनेर चाहिँ साँच्चै नै मण्डलीमा त्यो कुरा गर्छ भने चाहिँ उसको समर्पणताको कारणले गर्दाखेरि चाहिँ परमप्रभुबाट यी कुराहरू हुन आउँछ।
And those bones that were very dry receive the oil of the anointing, the water of God's word, and they become functional again as the body comes together.
त्यसैले अब त्यो सुक्खा हड्डीको जीवनमा त्यो तेल अथवा त्यो अभिषेक आउन थाल्छ, उनीहरूको जीवनमा परमेश्वरको वचनको अनुग्रह आउन थाल्छ र उनीहरूमा जीवनको कुराहरू देखा पर्न थाल्छन् र उनीहरू एक आपसमा सम्बन्धमा गाँसिन थाल्छन्।
Now, the truth is, people can belong to a church for 15 years.
सत्यता चाहिँ के हो भन्दाखेरि चाहिँ कोही मानिसहरू 15 वर्षदेखि पनि मण्डलीमा आबद्ध हुन्छ।
They can have many friends in the church,
उनीहरूको मण्डलीमा धेरै मित्रहरू हुन्छ,
but no bone-to-bone connection.
तर धेरै भए तापनि एउटा हड्डीबाट अर्को हड्डी अर्को हड्डीसँगको जोड हुँदैन।
And if you don't join accurately, you cannot receive the supply that God puts in your brother for your benefit.
यदि हाम्रो जोड ठिक छैन, एक आपसमा गाँसिएको छैन भने एउटा भाइद्वारा अर्को भाइको जीवनमा परमेश्वरले जुन कुराहरू बगाउन चाहनुहुन्छ भने त्यो सप्लाई हुँदैन, त्यो बग्दैन, किन भन्दाखेरि चाहिँ जोडेको छैन।
So covenant is not just between the spiritual father and the spiritual sons.
त्यसैले करार भनेको चाहिँ आत्मिक पिता र अथवा मण्डलीको आत्मिक पुत्रको बिचमा मात्र होइन।
Covenant is between the whole family, where brothers are joined to one another as well.
त्यसैले करार चाहिँ घरको छोरा र बाउ बिचको मात्रै होइन, तर घरमै पनि एक आपस दाजुभाइमा एक आपसमा हामी जोडिनुपर्छ, करारमा हुनुपर्छ।
And this is the kind of churches that are going to be powerful in this season, and they are going to bring every demonic principality down, and they are going to exalt the name of the Lord Jesus Christ.
अनि यही प्रकारको मण्डली नै वर्तमान समयमा परमेश्वरले खडा गर्दै हुनुहुन्छ, जहाँ सम्पूर्ण दाजुभाइहरू एउटै करारमा आएर चाहिँ दुष्टका युक्ति, त्यसको सिद्धान्त, त्यसको सबै कुरालाई चाहिँ रद्द पारेर चाहिँ केवल परमेश्वरको महिमा गर्नुहुन्छ।
The last verse for today, Psalm 68, verse 6.
अनि आजका लागि अन्तिम पद चाहिँ भजन सङ्ग्रह 68को 8, 68।
Psalm 68, verse 6 says that God will set the one who is isolated and alone into a family.
अनि भजन सङ्ग्रह 68को 6 पदले भन्छ, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ अनि उहाँले कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ।
And another name or word for family is into a house.
अनि परिवार भन्ने कुरालाई अर्को शब्द चाहिँ यहाँ हामी घर भन्न सक्छौँ।
Every one of us must know where we belong.
त्यसैले हामी हरेकलाई थाहा हुनुपर्छ म कसको हुँ अथवा म कुन घरको हुँ भन्ने कुराहरू।
Where has God set us?
अनि परमेश्वरले हामीलाई चाहिँ कहाँ राख्नु भएको छ?
Because it is only when we know where he has set us that we can find the accurate joints that will bring supply into our life for us to do everything that God has required.
जब तपाईँलाई थाहा हुनुहुन्छ कि परमेश्वर मलाई कहाँ राख्नु भएको छ भने यसको मतलब त्यति बेला मात्रै तपाईँको आफ्नो जोड, तपाईँको आफ्नो सम्बन्ध रहन्छ र परमेश्वर ठिक कुराहरू मण्डलीमा जे कुरो बगाउनुहुन्छ त्यो चाहिँ एक आपसमा त्यसरी बग्दछ।
Hallelujah.
Hallelujah.
I pray that that is clear to us. And so the inaccurate location is called isolation. The accurate location is called covenantal relationships.
त्यसै कारणले गर्दाखेरि चाहिँ म आशा गर्छु यहाँले के अरे बुझ्दै हुनुहुन्छ। त्यसैले चाहिँ इनएकुरेट लोकेसन अथवा बेठिक हाम्रो सम्बन्ध चाहिँ, बेठिक सम्बन्ध चाहिँ जस्तै हामी चाहिँ एक्लोपन हेरिरहेका थियौँ र हामी एक्लोपनबाट चाहिँ अब हामी कहाँ माइग्रेसन हुने बसारे गर्ने भन्दाखेरि चाहिँ करारको सम्बन्धमा।
Bone to bone relationships.
अनि करारको सम्बन्ध यस्तो सम्बन्ध जो चाहिँ हाड टु हाड हाम्रो जोडेको हुन्छ।
Amen. Our time is up.
amen.
I didn't leave much time for questions and answers, but we can still try to get one or two. Would anybody like to comment?
हामीसँग समय सिद्धियो अनि तपाईँहरूलाई अलिकति प्रश्न उत्तरको लागि केही लामो समय मैले राखिदिन सकेन। केही छैन, तैपनि एक दुईजनाबाट छोटो चाहिँ हामी राख्न मिल्छ होला।
Please feel free.
हजुर, कोही पनि हुनुहुन्छ?
Any?
कोही हुनुहुन्छ भने कोही कसैबाट कुनै प्रश्न, कुनै कमेन्ट केही छ?
जय मसीह सबैजनालाई। कसैले बोल्नु भएन अनि यो समय मैले लिन गएँ। Okay, so thank you very much, Pastor Sasan. And then the word of the God is I have received today. It's a different level. And then
pastor शासनलाई धन्यवाद। आजको दिनमा हामी धेरै आशिषित भयौँ। जुन वचनको शिक्षा हामीमा आयो यो चाहिँ फरक स्तरबाट हाम्रो जीवनमा आएको छ।
all those things were very, newly for me. And then among them, I have picked the 3 points over there.
अनि सबै कुरो नै मेरो लागि नयाँ थियो र धेरै आशिष पायो र तीबाट म तिनवटा महत्त्वपूर्ण मलाई आशिष पाएको म भन्छु।
The one is, the paralyzed man, the taking the bed. The Jesus clearly instructed the sick person to carry on your bed.
अनि पहिलो कुरा चाहिँ यीशुले भन्नुभएको त्यो बिरामी मान्छेलाई कि तैँले आफ्नो ओछ्यान उठा भन्ने कुरो चाहिँ स्पष्ट लाग्यो मलाई।
And then I was, little stuck with there to what is the meaning of behind these things. And by giving the reference of the Elisha,
अनि त्यो ओछ्यान उठाएर हिँड भन्ने बित्तिकै म छक्क परिरहेको थिएँ र के भन्नु खोजेको यो जान्ने इच्छा गरिरहेको थियो। तर जब त्यो ओछ्यान उठाएको सन्दर्भमा चाहिँ उदाहरण चाहिँ जब एलिया र एलिसाको बारेमा दिनुभएको थियो, एलिसाको बारेमा,
and that made me much more clear to understanding. And then the sick man was carrying the bed, and the Elisha was leaving the everything over there.
अनि जसरी बिरामी मान्छेले आफ्नो ओछ्यान उठाइ हिँडेको जस्तै एलिसाले पनि ओछ्यान जस्तै फेरि फर्किन आउने गरी ती सबै कुराहरू चाहिँ त्यागेका थिए।
And then The point the Pastor Sasan was saying there, to nothing has to be left to there to back to again in correct position.
अनि पास्टर सासनले भन्दै हुन्थ्यो कि हामी बसेर गर्दै गर्दाखेरि चाहिँ अछिन उठाएर हिँड्नु भनेको अर्थ फर्केर आउने कुनै पनि कारण हाम्रो जीवनमा नरहोस् भन्ने कुराहरू चाहिँ सिकेँ।
But the same way the sick man has done, and the same way the Elisha has done over there to burning all the cattle, oxen.
त्यसै कारणले गर्दाखेरि जसरी बिरामी मान्छेले आफ्नो सम्पूर्ण अछिन उठाएर हिँडेको जस्तै एलिसाले पनि आफ्नो गोरु हलहरू सबै जलाए, बलि गरे, सिधाए।
And the other point was, the do not isolate yourself to the local house.
अनि अर्को बुँदा चाहिँ तपाईँ आफै एकलकाटे एक्लोपनमा नरहनुहोस् भन्ने कुरा सिकेँ मैले।
And then the giving the example of a body,
अनि त्यसको लागि चाहिँ उहाँले एउटा शरीरको उदाहरण दिनुभयो।
that was phenomenal, absolutely something else for me.
अनि शरीरमा दिएको त्यो उदाहरण चाहिँ अति नै सराहनीय, एकदमै मेरो लागि चाहिँ एकदमै चाखलाग्दो थियो।
And then the bones, the dry bones from the Ezekiel's book, from the book of the Ezekiel's, that's making me much more clear to understanding the how much it is important to connect it in the local house.
स्थानीय घरमा एक आपसमा सम्बन्धमा जोडिने कुरामा चाहिँ ती हाडहरूको उदाहरण लिएर भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ अति नै आशिषित, अति नै महत्त्वपूर्ण लाग्यो मलाई।
The major point to be in the local house, not to look for your benefit on the what we can receive from there, but the beside of all those things, what can I do for? And then you giving the three word, the care, and then compassion, and something. There were three words you were saying that's has to be in our life. That is the way I have to connect to the local house.
हजुर, अनि अरू कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि साँच्चै नै स्थानीय घरमा चाहिँ तपाईँ हामी चाहिँ के पाउँछौँ भनेर होइन, तर मैले के दिन सक्छौँ भन्ने कुरा गर्दै हुन्थ्यो। अनि के दिन्छौँ भन्दाखेरि चाहिँ हामीले आफ्नो श्रद्धा, हाम्रो आफ्नो प्यासन, अनि हामीले आफ्नो care.
And the most one, I have seen the Passover in the sick man, the paralyzed man, the how the Passover, the shadow has seen in his life.
अनि साँच्चै नै त्यो पासओभर अथवा निस्तार चाडको कुरा चाहिँ कसरी त्यो बिरामी अथवा पक्षघातीको जीवनमा चाहिँ देखा पर्यो, त्यो सबै खण्ड उदाहरणद्वारा चाहिँ मलाई स्पष्ट भयो।
And the Passover, the feast of the Passover is not only the important for the Jewish tradition, and then it has to be in our life.
साँच्चै नै अब यो पासओभर भन्ने बित्तिकै यो चाड चाहिँ खालि यहुदीहरूको लागि मात्रै महत्त्व नभएर चाहिँ अनि यो चाहिँ हाम्रो जीवनसँग सम्बन्धित धेरै महत्त्वपूर्ण रहेछ।
So I thank you, God, to making all those things clear and to knowing the migration in different way in this season.
परमेश्वरलाई धन्यवाद छ, शिक्षा अनि यो माइग्रेसनको बच्चाको विषयलाई हाम्रो जीवनमा फेरि पनि फरक ढङ्गले उहाँले सिकाउनु भयो।
Thank you. जय मसीह, पास्टर अनि सबैलाई धेरै धेरै धन्यवाद।
आमेन।
Jai Masih. Thank you, Brother Gyan. We'll hand over to you.
धन्यवाद छ ज्ञान सर, हजुरले अब बाँकी समय लिनुहोस्।